साथीहरू, आज हामीले माइक्रोसफ्ट वर्डको फाइलमा पासवर्ड कसरी प्रोटेक्ट गर्ने र त्यो पासवर्डलाई कसरी हटाउने भन्ने कुरा सिक्नेछौँ र पेज सेटअपको बारेमा पनि सिक्नेछौँ। भिडियो पुरासम्म हेर्नुहोला, भिडियो एकदमै हेल्पफुल हुनेछ। नमस्ते, म दिपेन्द्र कुइकेल IT journey हबमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। आउनुहोस्, अब ढिला नगरी आजको विषयतिर लागौँ। आजको विषय रहेको छ वर्डको फाइललाई कसरी पासवर्ड प्रोटेक्ट गर्ने भनेर। हामीले कुनै पनि डकुमेन्ट रेडी गरिसकेपछि त्यसलाई पासवर्ड प्रोटेक्ट गर्नु छ भने हामी फाइलमा क्लिक गर्छौँ, इन्फोमा क्लिक गर्छौँ अनि हामीले यहाँ प्रोटेक्ट डकुमेन्ट भनेर छ, यसमा क्लिक गर्छौँ। अब इन्क्रिप्ट विथ पासवर्डमा क्लिक गर्छौँ। अब हामीले यहाँ पासवर्ड राख्छौँ, जस्तो 12345। ओके, अब एकचोटि फेरि भेरिफाई गर्छ, 12345। ओके, अब हाम्रो डकुमेन्ट चाहिँ पासवर्ड प्रोटेक्ट छ भनेर यहाँ आइसकेको छ। अब यसलाई ब्याक गरिदिउँ, अब यसलाई सेभ गरौँ एकचोटि, किन भन्दाखेरि हाम्रो फाइल एकचोटि हामीले यहाँ पासवर्ड प्रोटेक्ट गऱ्यौँ अथवा केही चेन्ज गरेको भएर हामीले कन्ट्रोल एस गऱ्यौँ। कन्ट्रोल एस भनेको चाहिँ सेभ हो। अब हामी यहाँबाट नयाँ फाइल खोलौँ, एउटा न्यू ब्ल्याङ्क फाइल है। अब यो छोडिदिउँ, यसलाई मिनिमाइज गरौँ, यसलाई क्लोज गरिदिउँ है, सेभ। अब हाम्रो फाइल सेभ भयो। अब त्यो पासवर्ड भएको फाइल खोलेर हेर्नु पर्यो भने हामी यहाँ फाइलमा जान्छौँ र हामीले यहाँ रिसेन्टमा हाम्रो यहाँ डकुमेन्ट देखाइराखेको हुन्छ के के डकुमेन्ट छ भनेर। हामीले भर्खरै सेभ गरेको फाइल यो हो, यसमा क्लिक गरौँ। अब यहाँ पासवर्ड राख भनिसकेको छ है, 12345। ओके गरिदिउँ। अब हाम्रो फाइल खुल्यो। हामीले यदि त्यहाँ पासवर्ड हालेनौँ भने त्यो फाइल चाहिँ खुल्दैन। अब त्यस्तै हाम्रो पासवर्ड त्यसबाट हटाउनु पर्यो त्यो डकुमेन्टबाट भने हामी फेरि फाइलमै जान्छौँ, इन्फोमा क्लिक गर्छौँ, प्रोटेक्ट डकुमेन्टमै क्लिक गर्छौँ अनि पासवर्डमा क्लिक गर्छौँ, इन्क्रिप्ट पासवर्डमा। अब यहाँ यो पासवर्ड हटाइदिएर ओके गर्ने हो भने चाहिँ हाम्रो पासवर्ड प्रोटेक्सन हट्छ। यहाँबाट हेर्नु त, यहाँबाट हटिसकेको छैन, पहिला चाहिँ यहाँ अर्कै कलर आइरहेको थियो, अब अहिले नर्मल कलर आइसकेको छ है, पहिला जे छ त्यही। अब त्यसपछि हामी अब यसलाई फेरि सेभ गरिदिउँ, कन्ट्रोल एस होइन। अब यसलाई फेरि क्लोज गरिदिउँ है, फेरि फाइलमा जाउँ, अब रिसेन्टमा ओपन गरौँ, हाम्रो त्यत्तिकै खुलिसकेको छ। यो भयो हाम्रो पासवर्ड प्रोटेक्सनको कुरा। हाम्रो डकुमेन्ट सुरक्षित गर्नु छ भने हामीले यसरी पासवर्डलाई प्रोटेक्ट गर्न पनि सक्छौँ पासवर्ड राखेर, र त्यो पासवर्ड रिमुभ पनि गर्न सक्छौँ। अब हाम्रो अर्को टपिक रहेको छ पेज सेटअप। पेज सेटअप गर्नका लागि हामी सर्वप्रथम लेआउट ट्याबमा जान्छौँ। अब त्यसपछि हाम्रो यहाँ पेज सेटअप भन्ने एउटा के छ त भन्दाखेरि ग्रुप छ। यति ग्रुपमा चाहिँ हामीले पेज सेटअपको बारेमा सिक्नेछौँ। फर्स्टमा छ मार्जिन। यो मार्जिन भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो डकुमेन्टमा प्रिन्ट गर्दाखेरि छोडिनु पर्ने साइजहरू हो, अथवा हामीले कति छोड्ने भनेर डिफाइन गर्ने हो। हाम्रो चाहिँ 1 इन्ची, 0.5 इन्ची, 1.5 इन्ची यो प्रिसेट भयो। पहिला चाहिँ यसमै आउने डिफल्ट भ्यालु भयो भने हामीले कस्टम मार्जिन दिएर पनि हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। जस्तो यसमा चाहिँ के छ त भन्दाखेरि सबै कुराहरू यहीँ आइसकेको छ। जुन यो ठाउँको कुराहरू छ नि, जस्तो यहाँ यो मार्जिनको कुरा भयो, यो टपको मार्जिन भयो यहाँनिर, र यहाँ पनि यो मार्जिन छ, हामीले यहाँ डिफल्टली हाल्न सक्छौँ। अब यहाँ ओरिएन्टेसन यहाँनिर आइरहेको छ, यहाँनिर पनि ओरिएन्टेसनहरू छ है। अनि त्यहाँबाट पेज साइज, हामीले यहाँ पेपरमा क्लिक गऱ्यो भने बल्ल साइज आउँछ, यो साइज यहाँ छ। र यहाँ कोलमहरू कति राख्ने भन्ने कुरा पनि हामीले यहाँबाट डिफाइन गर्न सक्छौँ। जस्तो लेआउट, अब यसपछि यसलाई क्लोज गरिदिउँ। अब ओरिएन्टेसनमा हेरौँ, मार्जिनको कुरा भयो। ओरिएन्टेसन भनेको हामीले प्रोटेक्ट गर्ने कि ल्यान्डस्केप गर्ने भन्ने कुरा हो। हामीले ठाडो साइजमा गर्ने हो कि तेर्सो साइजमा हामीले वर्ड डकुमेन्ट तयार गर्ने हो, त्यो हामीले यहाँबाट डिफाइन गर्छौँ। त्यस्तै साइजमा छ लेटर भनेको 8.5 इन्टु 11 इन्ची भयो। हामीले प्रिन्टेबल साइज भनेको हाम्रो नर्मल प्रिन्टको लागि चाहिँ हामीले A4 size select गर्छौँ। A4 भनेको चाहिँ हाम्रो सबैभन्दा सानो साइज हो, पेपर आउने साइज होइन।
हामीले A4 साइजमा काम गर्छौँ, त्यस्तै A3मा पनि गर्छौँ। हामीसँग ठुलो प्रिन्टरहरू छ भने A3 साइजमा पनि हामीले डिजाइन गर्न सक्छौँ। नर्मली हामीले A4 select गर्छौँ है। अब यो कोलम भनेको चाहिँ कतिवटा कोलम भएको डकुमेन्ट तयार गर्ने भन्ने कुरा हो। जस्तो अहिले 2 कोलम गरौँ, इक्वल टु RAND rand bracket 10, कमा दसै गरौँ। अब ब्राकेट बन्द गरिदिउँ होइन, अब इन्टर गरिदिउँ। अब हेर्नुहोस् त यसरी दुईटा कोलममा आयो है। यसरी कोलम वाइज हामीलाई कुन कोलममा चाहिएको छ, कस्तो चाहिएको छ त्यो अनुसारले हामीले यहाँ युज गर्छौँ। जस्तो अब यो दुईटा कोलममा भयो, त्यस्तै अब हामीले यसलाई तिनवटा गर्नु पर्यो भने हामीले यहाँ 3 गरिदिन सक्छौँ। यसरी 3वटा आयो होइन। हाम्रो आवश्यकता के छ त्यो अनुसारले हामीले युज गर्छौँ। जस्तो अब लेफ्टमा सानो, एक साइड ठुलो, यसरी चाहिँ हामीले यो कोलमको युज गर्छौँ। जस्तो पेज ब्रेक भनेको चाहिँ हाम्रो यहाँबाट पेजलाई ब्रेक गरिदिन्छ। यसरी हामीले पेज सेटअपहरू गर्न सक्छौँ। भिडियो पुरासम्म हेर्नुभएकोमा धन्यवाद।